भर्ने होइन त अर्को नयाँ कम्पनीको आइपिओ आज वैशाख 29 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै अर्को एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आजदेखि आइपिओ निष्कासन गरेको यो कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यो कम्पनीमा हामीले कति किता भर्ने त पर्ने सम्भावना कति रहला, साथै यो कम्पनीले आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको इपिएस कति छ, प्रतिशत नेटवर्थ कति रहेको छ, सोही अनुसार कम्पनीमा हामीले कति रुपियाँसम्म नाफा कमाउन सकिएला त, यो कम्पनीमा हामीले लाभांशहरू पाउने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरुले पनि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यदि फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आजदेखि आइपिओ निष्कासन गर्ने कम्पनी रहेको छ सोनो रिभर्स लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै आज वैशाख 29 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 93 करोड 75 लाख रुपियाँ बराबरको 20%ले हुन आउने करिब 18 करोड 75 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,75,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये 50% अर्थात् 9,37,500 किता सेयर कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ भने 93,750 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यस्तै बाँकी रहेको सेयरमा करिब 46,875 किता सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि र 18,750 किता सेयर कम्पनीका कर्मचारीहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसरी कम्पनीले पहिलो चरणमा आयोजना प्रभावितमा निष्कासन गरेको 9,37,500 किता र कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरेको 18,750 किता सेयर आइपिओ बाँडफाँड भएको मितिले करिब 3 वर्ष पछाडि मात्र किनबेच गर्न मिल्नेछ, अर्थात् 3 वर्षको लक इन पिरियड हुन्छ। यसले गर्दा कम्पनीको मार्केटमा सप्लाई निकै कम हुनेछ, जसले गर्दा वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरू र सर्वसाधारण लगानीकर्ताहरूले जसले सेयर पाउनुहुन्छ उहाँहरूले नाफा कमाउने सम्भावना केही धेरै बढ्नेछ। र म्युचुअल फन्डमा पनि 46,875 किता निष्कासन गरेको छ भने यो सेयर पनि 6 महिनासम्म बिक्री गर्न मिल्दैन, अर्थात् 6 महिना पछाडि आउने हुँदा यसमा पनि केही सप्लाई कम हुनेछ र अझै हामीले नाफा कमाउने सम्भावना प्रबल हुनेछ। यसरी पहिलो चरणका सम्पूर्ण सेयरहरू निष्कासन गरी बाँडफाँड गरेर कम्पनीले बाँकी रहेको करिब 7 करोड 78 लाख 12,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,78,125 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि आज वैशाख 29 गतेदेखि निष्कासन गरेको छ। र यो कम्पनीको आइपिओमा 77,812 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने र 20 वा 20 भन्दा बढी किताको लागि आवेदन दिने भाग्यमानी 5 जना लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी यो कम्पनीमा हामीले कम्तीमा 10 किता र बढीमा 11 किता सेयर पाउने चान्स भएको हुनाले तपाईहरुले कि भने 10 किता भर्नुहोला र कि त तपाईहरुले 20 किता भर्नुहोला। 11 किता पनि पाउने आश छ भने 20 किता भर्नै पर्ने हुन्छ र 20 किता भर्दा 11 किता पर्यो भने बाँकी नपरेको पैसा फिर्ता भइहाल्छ। यसरी मिनिमम 10 किता र म्याक्सिमम 20 किता भर्न सकिनेछ। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 1000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ, तर तपाईहरुले भने मैले भनेअनुसारले नै गर्नुहोला। यस कम्पनीले आज वैशाख 29 गतेदेखि निष्कासन गर्ने आइपिओमा लगानीकर्ताहरूले जेठ 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्ने भने आवेदन दिने समयलाई जेठ 12 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। यसरी तपाईहरुले यो कम्पनीको आइपिओ जेठ 1 गतेभित्रमा आवेदन दिइसक्नुहोला, किनभने कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा जेठ 1 गतेभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यसर्थ तपाईहरुले यदि वैदेशिकतर्फ यो कम्पनीको आइपिओ भर्नु भएको थिएन या लोकलमा पनि भर्नु भएको छैन र तपाईहरु सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईहरु सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। एकपटक भरिसक्नु भएको छ भने परे पनि नपरे पनि दोस्रो पटक भन्ने भर्न पाउनु हुँदैन, आफ्नो पैसा होल्ड हुने हो र आसपास चार्ज तिर्ने मात्र हुन्छ। यसर्थ तपाईहरुले फ्रेस पहिलो पटक मात्र यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्यु रेटिङ BB+ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यतिको रेटिङ भएको कम्पनीहरू हामीले ठिकठाक नाफा कमाउन सकिन्छ, राम्रै छ भनेर बुझ्न सकिन्छ। यस्तै कम्पनीले सञ्चालन गरेको 13.5 मेगावाटको सुपर काबेली खोला ए जलविद्युत आयोजनाको कुल लागत 2 अर्ब 71 करोड 90 लाख 85 हजार रुपियाँ रहेको छ भने कम्पनीको प्रति मेगावाट लागत एकदमै राम्रो 20 करोड 14 लाख 14 हजार रुपियाँ रहेको छ। हाइड्रो पावर कम्पनीहरूमा नाफा कति कमाउन सकिन्छ, कतिको जोखिम छ भनेर हेर्ने एउटा मुख्य प्यारामिटर भनेको कम्पनीको प्रति मेगावाट लागत हुन्छ। कम्पनीले आइपिओ निष्कासन गर्ने समयमा जुन 20 करोड या 20 करोडभन्दा कम छ त्यसको आसपासमा छ भने एकदमै राम्रो मानिन्छ र 20 करोडभन्दा कम प्रति मेगावाट लागत भएको हाइड्रो पावर कम्पनीहरू एकदमै रियरली कमै मात्रामा पाइन्छ। यो कम्पनीको 20 करोडभन्दा थोरै हाई छ, एकदमै राम्रो मानिन्छ। अर्थात् यो कम्पनीमा हामीले लङ टर्मसम्म सेयर राख्छौँ भने पनि हामीले नाफा कमाउने सम्भावना ठिकठाक रहनेछ। यस्तै यो कम्पनीको विद्युत अनुमति पत्र करिब 31 वर्ष 2 महिना बाँकी रहेको छ। यसको आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.17 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि करिब 15.77 वर्ष रहेको छ। यो कम्पनीको आइपिओ निष्कासन गर्ने समयमा आइपिओ निष्कासन तथा बिक्री पर्नको काम सानिमा क्यापिटल लिमिटेडले गरिरहेको छ। लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अरू कम्पनीको आइपिओ भरे जसरी नै अनलाइन मार्फत यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यसर्थ यो कम्पनीको आइपिओ भर्न नछुताउनुहोला। सोनो रिभर्स लिमिटेडले आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको वित्तीय अवस्था हेर्दा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 4 रुपियाँ 98 पैसा रहेको छ। यो एकदमै राम्रो मानिन्छ। 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने, त्यसमाथि हाइड्रो पावर कम्पनीहरूमा र कम्पनीको प्रति सेयर नेटवर्थ पनि 105 रुपियाँ 06 पैसा रहेको छ। यो पनि आउटस्ट्यान्डिङ नै मानिन्छ। यसरी कम्पनीको वित्तीय अवस्था राम्रै रहेको छ र 100 रुपियाँभन्दा बढी प्रति सेयर नेटवर्थ भएको कारणले गर्दा यो कम्पनीले कारोबार गर्दा ओपनिङ रेन्ज 100 रुपियाँदेखि 300 रुपियाँसम्मको पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। अहिलेको समयमा 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबै कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई कारोबारमा आइरहेका छन्। सोही अनुसार हेर्ने हो भने यो कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ र कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुने भाग्यमानी लगानीकर्ता साथीहरूले मार्केट सिनेरियो अहिले जस्तो नै भइरह्यो भने 8,000 देखि 12,000को बिचमा यो कम्पनीमा 1,000को लगानीमा नाफा कमाउने सम्भावना रहनेछ। यसर्थ यो कम्पनीको आइपिओ भर्न तपाईँहरू कोही पनि पछि नपर्नुहोला, मजाले भर्नुहोला। कम्पनीको लाभांश सम्बन्धी कुरा गर्ने हो भने यो कम्पनीले यो पहिलो आर्थिक वर्षमा नभए पनि अर्को आउने केही वर्षमा यस्तै प्रफिट कमाइरह्यो, राम्रो प्रफिटहरू जेनेरेट गर्दै गयो भने थोरै लाभांशहरू केही दिन सक्ने हाई चान्स पनि रहेको छ। तर यो कम्पनी हाइड्रो पावर कम्पनी नै भएकै कारण ओभरअलमा हामीले सत्तमै हाई प्राइस गएको बेलामा मार्केटको कन्डिसन हेरेर सेल गरी प्रफिट बुक गर्दा हुन्छ। लङ टर्मसम्म हाइड्रो पावर कम्पनीहरूलाई त्यति होल्ड गर्नु ठिक हुँदैन। यो भयो सोनो रिभर्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।